धेरैपल्ट मैले अब सँगै मिलेर काम गर्नुपर्छ भनेर भनिरहन्थेँ भेट्दै भेटी। घरिघरि आउला आउला जस्तो गर्थ्यो, घरिघरि बिजी जाला जस्तो गर्थ्यो, पेन्डेमिक जस्तो भइरहेको थियो। आएको आएको जस्तो पनि लाग्थ्यो, नआएको नआएको जस्तो पनि लाग्थ्यो। आज चाहिँ अब त्यो रेखा काटेर अगाडि आएछ मायान्ती। र उहाँलाई पनि बीजेपी पार्टीमा धेरै धेरै स्वागत छु, किन उहाँसँग मेरो पहिलादेखिको एउटा सम्बन्ध थियो। हामी जति बेला पनि भेट्दा म जिस्काइरहन्थेँ उहाँलाई, र अन्तमा उहाँले अब मसँग काम गर्ने र बीजेपी पार्टीसँग काम गर्ने उहाँले निर्णय लिनुभएछ आज। र बीजेपी पार्टीको यो सङ्गठनिक सभामा आउनुभएछ र उहाँलाई धेरै धेरै बधाई, शुभकामना। तपाईँहरूको अब हामीसँग यो यात्रा अझै राम्रो भएर जाओस् र तपाईँले जुन सोच्नु भएको अब गाउँको विकास अझै भएर जाओस्। र तपाईँलाई म खदा लगाएर स्वागत पनि गराउन चाहन्छु, किनभने धेरै लामो इच्छा थियो मलाई उहाँलाई बीजेपी पार्टीको खदा लगाउनु, र आज पुरा पनि भयो। र तपाईँहरूको पनि धेरै समय लिन चाहदिनँ म, किनभने घर फर्किनुपर्छ, घरको कामहरू गर्नुपर्छ। अनि बीजेपी पार्टीले सायद तपाईँहरूलाई बोलाइ पनि रहँदैन। हेर्नुहोस्, इलेक्सनको टाइममा तपाईँहरूलाई हामी बोलाउँछौँ, किन हामी पोलिटिकल पार्टी हो र इलेक्सन लड्छौँ। अरू जस्तो हामी झुकझुकेर बस्ने होइन। हेर्नुहोस्, राजनीतिकमा उत्रेपछि इलेक्सन लड्नै पर्छ अनि इलेक्सन जित्नुको लागि लड्छौँ हामी। हेर्नुहोस्, त्यो जितेपछि मात्रै हामीले हाम्रो काम गर्न सक्छौँ नि त। र तपाईँहरूको एरियामा अमृत भाइले भन्नुभयो धेरै विकासको कुराहरू भएको रहेछ, अनि मैले गरिदिएको पनि रहेछु। म आउँछु पनि धेरैपल्ट कति एरियामा, तलदेखि माथिसम्म धेरैपल्ट आइ पनि सकेँ। अब इलेक्सनमा हारजित त हुन्छ, अनि त्यो एरियामा सायद हाम्रो विचारले अहिलेसम्म जित हासिल गर्नु सकेको छैन, तर विचारको प्रोग्रेस छ। तर विचार रोपिँदै उम्रिँदै फस्टिँदै जाँदैछ। र म यो भोट विकासको भन्दा पनि हाम्रो वैचारिक लडाइँको भोट लड्दैछु जहिले पनि। मानसिकता मान्छेको स्मरण शक्ति एकदमै कम्ती हुन्छ। केही नभए पनि तपाईँहरूले 2017देखि यता डराएर बस्नु परेको छैन दार्जिलिङकोहरू। तपाईँहरू त्यसै डराइरहनु पर्थ्यो। कति बेला झमेला हुन्थ्यो, कति बेला बन्द हुन्छ, पल्लो घरकोले के भन्छ। 2017देखिको यता दार्जिलिङमा कुनै पनि पोलिटिकल मर्डर पनि भएको छैन। हेर्नुहोस्, तपाईँहरूकै समष्टिको पल्लोपट्टिको भ्यालीमा त झन् त्यस्तो घटनाहरू कतिपल्ट घट्थ्यो। अनि तपाईँहरूको भ्यालीको मुनिलो तलमा पनि धेरै त्यस्तो घटनाहरू घटिरहन्थ्यो। हेर्नुहोस्, एक प्रकारको डर थियो दार्जिलिङमा। हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, अहिले कतिजना लिडरहरूले फियर फ्री भन्छ नि, त्यो फियर फ्री चाहिँ 2017मा जुन मैले सुरु गरेँ नि मेरो अभियान, आजसम्म म यहाँ छु। धेरै दुःख गरेर दार्जिलिङमा यो परिवेश तयारी गरेको, इन्भाइरोमेन्ट तयारी गरेको। तपाईँ आज आरामले बस्नु सक्नुहुन्छ, खानु सक्नुहुन्छ, लाउनु सक्नुहुन्छ, हिँड्नु सक्नुहुन्छ, डुल्नु सक्नुहुन्छ। तपाईँहरूको नानीहरू मजाले पढ्नु पाइरहेको छ, स्कुल जानु पाइरहेको छ, कसैको रोकावट छैन, खुल्ला ब्रिदिङ तपाईँहरूले लिनु पाइरहनुपर्छ। कोही लिडरसँग डराउनु पर्नेवाला छैन। त्यो एउटा परिवेश तयारी पारेको छ। त्यो परिवेश तयारी गर्नलाई धेरै सङ्घर्ष गरेको छु मैले। 2017मा जुन मैले त्यो परिवेशको रेखा कोर्दाखेरि सायद यहाँ भएको 90% मान्छेले मलाई गाली गरेको हेर्नुहोस्। त्यो मैले पेसेन्सले सहेर मैले मान्छेलाई बुझाउँदै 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 हिँड्दैछु अनि अझै बुझाउनु छ मलाई। अनि यो पालिको भोट पनि यही परिवेश इन्भाइरोमेन्ट सस्टेन गर्नुको लागि भोट हो। हेर्नुहोस्, हो लिडरहरूले सबै तपाईँहरू घर घरमा चामल दाल तेल ल्याउनु सक्दैन, पर्दाखेरि उभिन्छौँ हामी तपाईँहरू अगाडि। त्यो ठुलो ठुलो हावा कुरा गरेर जानु पनि छैन मलाई। हेर्नुहोस्, तर एटलिस्ट तपाईँहरू शान्ति परिवेशमा त बाँच्नु दिनु सक्नुपर्छ नि त लिडरहरूले। हेर्नुहोस्, शान्ति परिवेशमा र त्यो परिवेश र त्यो इन्भाइरोमेन्ट बीजेपी पार्टी अनि हाम्रो लिडरहरूले फर्काएर ल्याउनु सक्षम भएको छ।
यो इन्भाइरोमेन्ट, यो परिवेश। अहिले नानीहरू मजाले पढ्नु पाउँदैछ। एभ्री इयर दार्जिलिङमा युपिएससी क्र्याक गर्दैछ नानीहरूले।